महिला, केटाकेटी, बिरामी, बालबच्चा होइन आफ्नो गन्तव्यमा पुग्नलाई उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ होइन। त्यो भए हुनाले अब यस्तो कुरालाई विचार गर्नुपर्ने चाहिँ हो, अब विचार गर्ने चलन यहाँ छैन। त्यसपछि अफिस जानुपर्ने अफिसियल कर्मचारीहरू होइन, तिनीहरू समयमा नपुग्ने, कतिपय अवस्थामा त बिरामीहरू अब त्यो जामका कारणले, आन्दोलनका कारणले, भिडभाडको कारणले चाहिँ नि एम्बुलेन्समा मरेको पनि छन् होइन। अब त्यो परिस्थिति आउनु भनेको चाहिँ साह्रै नराम्रो हो।
हिँडडुल गर्नको लागि र विद्यार्थीहरूलाई पढ्नको लागि क्याम्पसमा पढ्न जानको लागि यो सडक आन्दोलनले व्यापकता देखाइएको छ। यो एउटा हुने देशको लागि चाहिँ एउटा राम्रो काम होइन। यो कसैले पनि जनताको लागि यता यदि राम्रो काम गर्नुपर्छ भन्ने जान्दछन् भने कुनै पनि पार्टीले सडक र्याली गर्नु उचित हुँदैन। यसलाई अरू निकाय अरू कुराहरूबाट यसको समाधान खोज्नु जरुरी छ।
विरोध, हडताल, बन्द यी आदि कारणले गर्दा सर्वसाधारणलाई अत्यन्त पीडाको अनुभूति भएको छ। त्यस कारणले गर्दा सरकारले शान्तिपूर्ण प्रदर्शन गर्ने निश्चित ठाउँको व्यवस्था गर्नुपर्छ। संविधानले दिएको निश्चित संविधानको घेराभित्र बसेर गर्न पाइने शान्तिपूर्ण प्रदर्शनलाई सरकारले बन्देज लगाउनु हुँदैन र त्यसका अतिरिक्त कानुन हातमा लिने किसिमको काम भयो भने सरकारले उचित पुरस्कार र दण्ड दिनुपर्छ।
प्रदर्शनहरूले गर्दाखेरि अब हिँड्ने मान्छेहरूलाई समस्या नै छ होइन। र्याली प्रदर्शन सधैँभरि कति मागिरहेको हुन् बुझ्नै सकिएन यो। सो कसले कसलाई कति के मागिरहेको नै बुझ्न सकिएन, एकदमै हिँड्न सास्ती नै हो नि यो त।